नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा म वैकुण्ठ गिरी यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीले बिल्कुलै नयाँ कुरा यहाँहरूको बीचमा प्रस्तुत गर्दैछौँ। विश्वभर कोरोना भाइरसको महामारी चलिरहेका बेला नेपालमा पनि कोरोनाका कारण अमानवीय व्यवहार भोग्नु परिरहेको छ। यति बेला विश्वले साथसाथ मानिरहेका नर्सलाई नेपालका एक वडा सचिवले घरबाट निकालेको खबर आज हामीसँग छ। खबर सुन्नु र हेर्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। अहिले हाल उनलाई प्रहरीले नियन्त्रणमा लिइसकेको पनि खबर आइसकेको छ। विश्वभर अहिले सबैभन्दा धेरै सम्मान गरिएको पेसाका रूपमा चिकित्सा र प्रहरी प्रशासन रहेको छ। उनीहरू आफ्नो जिन्दगीसँग खेलेर अरूका लागि काम गरिरहेका छन्। यो बीचमा केही त्यस्ता घटनाहरू पनि आए जसले मान्छेलाई आकर्षित बनाइरहेको छ। तर डाक्टरहरूले अहिले पनि सम्मान भइरहेको छ, तर निजी क्षेत्रका अस्पताल पनि उल्लेख रूपमा नखोलेको बहस पनि बजारमा चलिरहेको छ। अहिले बाहिर आएको खबर अनुसार कोरोना महामारीको डरले गर्दा दाङको घोराईका एक वडा सचिवले आफ्नो घरमा डेरा गरी बस्दै आएकी नर्सलाई घरबाट निकालिदिएका छन्। उनलाई अहिले प्रहरीले नियन्त्रणमा लिएको छ र सोधपुछ गरिरहेको छ। कोरोना भाइरस सर्ने त्रासका कारण वडा सचिवले नर्सलाई घरबाट निकालेका थिए। जिल्ला प्रशासन कार्यालय दाङले घरबेटीलाई तत्काल पक्राउ गर्न जिल्ला प्रहरी कार्यालय दाङलाई निर्देशन दिएको थियो, तर उनले आफूले नभई श्रीमतीले निकालेको भनी दावा गर्दै आएका छन्। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 16 गणेशपुर घर भई हाल घोराई स्थित बुद्ध इन्टरनेसनल हस्पिटलमा कार्यरत 20 वर्षीय नर्स सिर्जना खड्कालाई आचार्यको घरमा बस्दै आएकी थिइन्। उनी नवलपुर स्थित आचार्यको घरमा गत मङ्सिरदेखि साथीहरूसँगै भाडामा बस्दै आएकी खड्कालाई घरमा बस्न नदिएपछि हाल उनी घोराई स्थित एक होटलमा बस्दै आएकी छिन्। यस्तो सङ्कटको अवस्थामा पनि दादागिरी देखाउने घरबेटीहरूलाई तपाईँको भनाइ के छ? कृपया जस्ताको तस्तै प्रतिक्रिया जनाउनुहोला र उनीहरूलाई पनि सुझाव दिनुहोला, जसले यो मानवीयता देखाउनु पर्ने घडीमा अमानवीयता देखाइरहेको छ, जसको कारण यो विश्व कोरोना भाइरसबाट बच्ने कसरत गरिरहेको छ। आज उनलाई नै घरबाट निकाल्ने कोसिस गरिएको छ र घरबाट निकालिएको छ। यो दुखद खबर आज हामीले प्रस्तुत गर्यौं। तपाईलाई खबर कस्तो लाग्यो कृपया जस्ताको तस्तै प्रतिक्रिया जनाउनुहोला। हाम्रो युट्युब च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। धन्यवाद, नमस्कार। नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा म वैकुण्ठ गिरी यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीले बिल्कुलै नयाँ कुरा यहाँहरूको बीचमा प्रस्तुत गर्दैछौँ। विश्वभर कोरोना भाइरसको महामारी चलिरहेका बेला नेपालमा पनि कोरोनाका कारण अमानवीय व्यवहार भोग्नु परिरहेको छ। यति बेला विश्वले साथसाथ मानिरहेका नर्सलाई नेपालका एक वडा सचिवले घरबाट निकालेको खबर आज हामीसँग छ। खबर सुन्नु र हेर्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। अहिले हाल उनलाई प्रहरीले नियन्त्रणमा लिइसकेको पनि खबर आइसकेको छ। विश्वभर अहिले सबैभन्दा धेरै सम्मान गरिएको पेसाका रूपमा चिकित्सा र प्रहरी प्रशासन रहेको छ। उनीहरू आफ्नो जिन्दगीसँग खेलेर अरूका लागि काम गरिरहेका छन्। यो बीचमा केही त्यस्ता घटनाहरू पनि आए जसले मान्छेलाई आकर्षित बनाइरहेको छ। तर डाक्टरहरूले अहिले पनि सम्मान भइरहेको छ, तर निजी क्षेत्रका अस्पताल पनि उल्लेख रूपमा नखोलेको बहस पनि बजारमा चलिरहेको छ। अहिले बाहिर आएको खबर अनुसार कोरोना महामारीको डरले गर्दा दाङको घोराईका एक वडा सचिवले आफ्नो घरमा डेरा गरी बस्दै आएकी नर्सलाई घरबाट निकालिदिएका छन्। उनलाई अहिले प्रहरीले नियन्त्रणमा लिएको छ र सोधपुछ गरिरहेको छ। कोरोना भाइरस सर्ने त्रासका कारण वडा सचिवले नर्सलाई घरबाट निकालेका थिए। जिल्ला प्रशासन कार्यालय दाङले घरबेटीलाई तत्काल पक्राउ गर्न जिल्ला प्रहरी कार्यालय दाङलाई निर्देशन दिएको थियो, तर उनले आफूले नभई श्रीमतीले निकालेको भनी दावा गर्दै आएका छन्। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 16 गणेशपुर घर भई हाल घोराई स्थित बुद्ध इन्टरनेसनल हस्पिटलमा कार्यरत 20 वर्षीय नर्स सिर्जना खड्कालाई आचार्यको घरमा बस्दै आएकी थिइन्। उनी नवलपुर स्थित आचार्यको घरमा गत मङ्सिरदेखि साथीहरूसँगै भाडामा बस्दै आएकी खड्कालाई घरमा बस्न नदिएपछि हाल उनी घोराई स्थित एक होटलमा बस्दै आएकी छिन्। यस्तो सङ्कटको अवस्थामा पनि दादागिरी देखाउने घरबेटीहरूलाई तपाईँको भनाइ के छ? कृपया जस्ताको तस्तै प्रतिक्रिया जनाउनुहोला र उनीहरूलाई पनि सुझाव दिनुहोला, जसले यो मानवीयता देखाउनु पर्ने घडीमा अमानवीयता देखाइरहेको छ, जसको कारण यो विश्व कोरोना भाइरसबाट बच्ने कसरत गरिरहेको छ। आज उनलाई नै घरबाट निकाल्ने कोसिस गरिएको छ र घरबाट निकालिएको छ। यो दुखद खबर आज हामीले प्रस्तुत गर्यौं। तपाईलाई खबर कस्तो लाग्यो कृपया जस्ताको तस्तै प्रतिक्रिया जनाउनुहोला। हाम्रो युट्युब च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। धन्यवाद, नमस्कार।